मेरो लुगा कता पुग्यो? ओ झरेको खुकुरी खान्छ ठिक। सो साथीहरू गुड मर्निङ। हामी चाहिँ घाँसमा चल्दैको, अहिले मलाई सबै बोक्नु लाउँछ। राम्रोसँग लगाइदिए। मैले भारी बोकेर अनि चाहिँ बदाम खाँदै हिँडिरहेको। यहाँ टाँकीको फुल कति राम्रो देख्छ नि। हामी अब फेरि टाँकीको घाँस काटेर ल्याउनु। यति बेला टाँकीको फुल फुलेर कति राम्रो देख्ने भएको छ। बारीहरू पो झिलिमिली छ अब त। यति बेला त पानी फिसफिस परिरहेको छ, हेरौँ न यहाँ। जान्छ होला घाँसमा। हामी चाहिँ पानी फिसफिस फिसफिस परिरहेछ होइन, अनि म चाहिँ त्यही भएर अर्को ज्याकेट के भन्छ यसलाई, रेनकोट लगाइदिएको थिएँ।
एक मुठी जति भेटेर
खै सक्यो?
अनि हामी
ए टनेर चाहिँ छिटो उ गर्न। त्यहाँदेखि हामी चाहिँ टाँकीको घाँस काटेर ल्याउनु पऱ्यो भनेर उता हिँडेको।
ऊ गर्दा म खानु।
मलाई धान त पाक्न आँट्यो क्या। सो यहाँ हेरौँ ल, जङ्गल पो यस्तो झिलिमिली छ त।
अर्को दसैँमा पाक्छ
के अर्को दसैँमा पाक्छ?
धान।
यहाँ बेल्चानी नि यस्तो छ। यहाँ चढेमा चाहिँ कति धेरै छ क्या उयो टाँकी क्या। यहाँ चढेमा चाहिँ कति धेरै छ, कस्तो झिलिमिली देखियो। हेर्नु त सेतै छ।
घर पनि धेरै छ नि त, तर तिन नम्बरमा जति छैन,
यो सेतो सेतो देखेको जति सबै टाँकी फुलेको।
तर तिन नम्बरमा जति छैन घर।
3 नम्बरमा अलिक बाक्लो छ। यति बेला त सबै टाँकी फुलेर सेतै भइरहेछ। जताततै टाँकी टाँकी। हाम्रोतिर त टाँकी खतरा दह्रो हुन्छ नि त। टाँकी चाहिँ दह्रो रोप्नुपर्ने छर्नुपर्ने रहेछ बिउ। टाँकी पो फुल्दाखेरि कति राम्रो देख्दो रहेछ क्या। सबै वरिपरि उता माथि सान्दानीतिर पनि झाप्पिरहेछ होइन कान्छा? उयो के भन्छ टाँकी।
गर्नु।
त्यहाँ अड्केको छ, औ त्यहाँ अड्केको छ। ए कान मारेर लामखुट्टे। ए त्यस्तो नगर न, घोक्रोमा पुग्छ। एकैचोटि घोक्रो आउनु आउँछ होला।
के काट्नु?
के काट्नु भन्छ घाँसमा आएको अहिले।
उयो टाँकी
उता पर जानुपर्ने हामी चाहिँ घाँसमा। यहाँ पर देखिरहेछ नि सेतो सेतो फुलिरहेछ नि यहाँ पर। यो टाँकीहरू, यो सेतो फुलेको टाँकीहरू काटेर ल्याउने हो हामी चाहिँ अब।
परको टाँकी।
त्यो साथीहरू लाग्दै हामी चाहिँ घाँसमा अहिले पानी पर्न सक्छ। फिसफिस परिरहेछ अहिले नि, बेहोरा छैन, अहिले पानी पर्न सक्छ।
म दिसक्दा त भारी पनि ट्याक्क हुनु पर्यो।
ए के मेसिन हो? मेरो भाइले घाँस झार्दैछ, हेर्नु न टाँकीको यस्तो फुलिरहेछ।
अब
छिटो झारौँ छिटो, पानी पऱ्यो साथीहरू, पानी परेर यहाँ बिजोग भइसक्यो, मान्छे भिजिसक्यो। टाँकीको फुल हेरौँ त भुइँमा कति धेरै झरिसक्यो। यस्तोको फुल पनि खान्छ अरे भने सुनेको थिएँ, तर म त खाँदिनँ। खान्छ अरे भन्ने सुनेको थिएँ। गुलियो गुलियो हुन्छ अरे यसको फुल, गुलियो गुलियो हुन्छ अरे हौ, सुनेको मैले। ए छिन्चै खान्छ। पानी परेर यहाँ हेर्नु मेरो हालत त, मेरो बिजोग यस्तो छ। मेरो हालत, मेरो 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 पानी पऱ्यो साथीहरू, पानी पऱ्यो। यहाँ घाँसमा आएको बिजोग भयो, अब पानी परेर बिजोग होला त। यहाँ क्या फेरि अब पानी परेपछि भिजेर यो गरौँ हुन्छ क्या, घाँस पनि त्यति बोक्नु सक्दैन फेरि यो भिजेपछि। झन् छिटो भनेको त अब यस्तो ढिलो भइहाल्यो। के खालको पानी पनि जट्टङटङ आए पो त फेरि के खालको फिस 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 मात्रै आउँछ, शीत गराउने खालको पानी मात्रै परिरहेछ। मेरो त टोपी पनि छ, थोत्तरे रेनकोटहरू यसो बेरेर आइदिएको। क्या गर्नेहरू यस्तो गरेपछि यति गरेपछि मान्छेले सेभ भए भइहाल्यो नि होइन, किन राम्रो छ। यहाँको यो नै उकिसकेको छ, हेरौँ न, यो उकी गएको छ, यो नटाँसिने भएको छ हातको बाउलामा, के भन्छ यसलाई। कान्छा चाहिँ घाँस काट्दैछ, कहिले भारी पुग्ने थाहा छैन। म बोट टिप्नु पर्यो अब। यहाँ पनि छ एउटा बोट, यहाँ पनि छ। छिटो काटौँ न छिटो। सो म चाहिँ अब बटुल्नु पर्ने हुन्छ साथीहरू। घाँस यहाँ आइसकेको छ, यहाँ हेर्नु। टाँगेको फुल हेरौँ यहाँ कति राम्रो राम्रो टाँगेको फुल। पहिले यतिकै भयो। सो साथीहरू भारी पुर्याएर यहाँ हेरौँ न, भारी कत्रो ठुलो घाँस छन्। घाँस धेरै भयो। लु बोक ल, घाँस त खतरा ठुलो भएछ।
अलिक उता ढल्काउनु न। हेर्नु
मेरो कपाल तान्यो।
किन
भारी हेरौँ न, भारी यहाँ भारी। सकेन कान्छाले सकेन। लु
के म
खरानीमा यता फर्क न, यता फर्क। हिँड्ने पो कान्छा। सो लाग्यो साथीहरू अब घरतिर। कति गह्रौँ भएछ, मलाई चाहिँ अलिक धेर भएछ है क्या घाँस पनि। खतरा गह्रौँ भएछ घाँस त।
कति घोगरो गर्नुभएछ फेरि नामले।
राम्रो लामो भयो। यस्तै हुन्छ क्या रुख घाँसको त खालि। नम्लो मुठा नबानेको घाँसहरू यस्तै हुन्छ। खतरा गह्रौँ भयो घाँस त। अब यहाँ पनि छ साथीहरू एउटा रुख, यहाँको नि एक भारी हुन्छ होला। म कुन दिन आएर काटेर लान्छु होला यो पनि। रोड यस्तो पहिरो गएर यहाँ पानीले एकछिन त ल्याफै गऱ्यो, घाँस पनि भिजेर, यो पानीले भिजेर होला गह्रौँ भएको घाँस चाहिँ। खतरा गह्रौँ भयो। के भयो?
हेर्नु
के
यस्तो कुदाउनु गर्ने
गाडी
उहाँको नाच्यो त
बाटो त खतम छ नि, यहाँतिरको बाटो त खतम छ, खतम। बाइकहरू हिँड्नु नै डरमर्दो छ, अनि ठुलो गाडी त कहाँबाट हिँड्नु र यहाँतिर। मर्ने रहेछ यो घाँस बोकेर, यत्रो यत्रो घाँसको भारी बोकेर हिँड्नु पर्यो। सो साथीहरू हामी चाहिँ यहाँ माथि हेरौँ, यहाँ भारी यहाँ माथि बिसाएर होइन, हामी चाहिँ यहाँ अहिले बसिरहेको छौँ। पसिना नि सुक्यो, अब त जाउँ होला घर होइन। एकछिन हामी चाहिँ यहाँ बसेको, त्यहाँ परदेखि यहाँ डाँडामा आइपुगेर अब चाहिँ हामी डाँडा एउटा डाँडा गर्दा घरमा पुगिहाल्छौँ। सो हामी यहाँ पर हेरौँ त, यहाँ परबाट लिएर आएको हामीले घाँस, यहाँ पर टाँकी पुलिरहेकोदेखि लिएर आएको,
काटेको नि छ त त्यहाँ।
अन्त काटेको पनि देखिँदो रहेछ होइन। अनि यहाँ आएर एकछिन बसेको, पसिना पसिना हटाउनको लागि बसेको एकछिन।
अबुई
जाडो भयो अब त मलाई त। उता त कुहिरो लागिरहेछ त फेरि चुहाडेतिर त। यहाँ परतिर हेरौँ न, कुहिरो लागिरहेछ, यहाँ चाहिँ छैन।
अघि अनि पानी परेको नि
अघि बिहान, अहिले पनि बिहानै छ त। के भन्छ अहिले,
अघि भनेको
अघि बिहान भने जस्तो थिएन मैले चाहिँ।
यसको क्यामेरा कत्रो
कान्छा काका जत्रो नगर न।
अभिषेकको जस्तो लाउँदामै ठिक हुन्छ। सेम टु अभिषेकै होला त, अभिषेक जस्तै त होला नि।
यो कहिले क्यामेरा पनि घोचिसक्यो।
दिदी क्यामेरा नि
त्यही त हो त,
कि त।
यसले जानेको छ परिपरि बोल्नुहुन्छ, परिपरि भन्नुहुन्छ।
अनि यो त्यहाँनिर भयो नि सुहाएन क्या यहाँ अझै एउटा जिरो थप,
जे सो त्यसलाई यसको बढी गफ हुन्छ साथीहरू। यो
एउटा जिरो थप्दामै सुहाउँछ कि त
हाम्रो भारी त्यहाँ हेरौँ न कस्तो,
अनि मात्र 1,60,000को हुन्छ, 1,60,000को फोन हुन्छ।
त्यो भारी पल्टिनु आँटिसक्यो, लु जाउँ होला।
अनिदेखि
यहाँ बस्यो भने अल्छी लाग्छ अब, पसिना सुक्यो नि त, अब त जाने हो घर।
फेरि कोरोनाले टोकेछ, ए कोरोनाले सचौडेले
यसले चाहिँ बेला बेला हाँस उठ्ने कुरा गर्छ। कोरोनाले टोक्यो,
टिकटकमा पो हाँस उठाउँछ। स्कुल पनि लागिसक्यो, कोरोना कम ब्याक।
कोरोनाले टोक्यो अरे यसलाई चाहिँ फेरि। यहाँ उता फर्के, यता फर्के, दाँतमा के अड्किरहेछ माथितिरपट्टि?
यहाँ
कोरोनाले टोक्यो अरे साथीहरू यसलाई चाहिँ। अब फेरि
बदाम होला नि,
टाँकी हेरौँ न हौ, कति माथि सान्दानी पनि तल तल चाहिँ छाप्पिरहेछ नि टाँकी।
यता नि छ नि, ऊ यहाँतिर
अन्त रहेछ क्या, धेरै माथि माथि त छैन अरे, छैन होला जस्तो लागेको क्या।
थेबाङ्गा नि
थेबाङमा छाप्पी छ,
छैन धेरै जस्तो,
छ उता गहिरोपट्टि,
यतापट्टि छ।
अन्त त्यता गहिरोपट्टि छ भनेको क्या।
अनि यतापट्टि पनि अलिक तल तामाङ गाउँतिर छ।
कति धेरै छ क्या टाँकी, हेरौँ न, सबै टाँकी मात्रै सेतै फुलिरहेछ यति बेला त।
केले टोक्यो यहाँनिर?
मान्छे बेला न बेला कहाँबाट डन्डीबाट आइरहेको हौ। यो डन्डीबाट पिम्पल आउने बित्तिकै मलाई रिस उठेर आउँछ। झन् सबै मेकअप धस्नु अरे,
तपाईँको त यहाँ यहाँ यहाँतिर कालो कालो कस्तो दाग जस्तो कालो कालो, यहाँ टिक्क कालो, यहाँ टिक्क, यहाँ टिक्क हो त्यस्तो छ।
सबै छ।
यहाँतिर छ त।
अस्ति थिएन, पहिले त थिएन, खै कहाँबाट आयो आयो सबै आएर। के भएको नि यो, के भएको हो?
किन आएको?
कान्छाको पनि छ त।
छोड्नु छोड्नु न हौ।
मैले कहिले समाएको छु त,
यहाँतिर नि छ, यहाँतिर यहाँतिर
गर्नुहुन्न
हुन्छ। म गन्छु एउटा दुई
भन्दैन, जुम्रा गर्नु हुँदैन अरे, धेरै हुन्छ अरे।
हुन्छ धेरै।
अरे झन् उब्जिन्छ अरे, उब्जिन्छ अरे धेरै।
म कपाल नि त्यसो नि गन्छु भने कपाल नै धेरै हुन्छ।
कपाल गर्ने सकिन्छ भाइ?
सक्छु नि म 2 दिनमा सक्दिन्छु।
लु कपाल गर्ने भने त म त किडनी निकालेर दिन्छु
यहाँनिर कतिवटा छ? 526वटा छ।
मात्रै।
धेरै छैन।
कस्तो कुरा भाइ, 526वटा त झरेर सकिसक्यो होला। यहाँ त्योभन्दा धेर छ अझै। कम्ती साह्रो कपाल झर्दैन यो कपाल चाहिँ के भएको?
जुम्रा चाहिँ छ होला 526 वटा।
लु जुम्रा भेटायो भने 5 रुपियाँ दिन्छु।
5 रुपियाँ।
अँ त्योभन्दा बढी त छैन नि त मसँग,
मेरो जुम्रा त छैन।
छ होला है।
अब म यस्तो काट्ने कपाल,
मेरो कपाल क्या लामो छ लामो छ, बढ्ने चाहिँ बढ्ने हो होइन, तर लास्टै धेरै झर्छ क्या कपाल चाहिँ।
म अब यस्तो काट्ने कपाल,
के भएर चाहिँ झर्छ, टेन्सन लागेर आउँछ मलाई।
म अब यस्तो काट्ने कपाल, यस्तो म यस्तो काट्ने कपाल।
के हुँदा झर्छ होला कपाल? काट्यो ट्यापे जस्तो मलाई त रिस उठ्छ त्यस्तो कपाल काट्ने बेला।
अनि पो सुहाउँछ त, सुहाउँछ।
सुहाउँछ टपरे।
माथिको नि काट्ने अनि यतिको खोल्ने कि त क्यान्सरी।
सो यो कपाल झरेको झरे गर्छ, झरेको झरे गर्छ होइन।
मैले डेडीलाई काटेको जस्तो काट्नु त नि
हाँगेको पनि त्यतिकै छ। के हो प्याज कि के लाउनु पर्छ अरे भने फेरि एकचोटि लाउँदा लाउनु पर्छ,
के हुन्छ रे? प्याज काट्दा चाहिँ, ए प्याज लाउँदा चाहिँ
काट्दा चाहिँ लाउँदा चाहिँ अलिक झर्दैन अरे भनेर सुनेको, फेरि कतिचोटि लाउनुपर्छ भन्ने कुरो थाहा छैन।
म पनि एकछिनमा लाउने,
मेरो कपाल हेरौँ न, सधैँ म बटार्छु मात्र नि त, त्यति कहिले बाँध्दिनँ नि त म, त्यही भएर यस्तो
म अलि एकछिनमा लाउने ल।
खोएक्क बटारेको हुन्छ मेरो कपाल त यस्तोबाट।
अनि तपाईँले अनि उयोले उयो गर्नुभएको नि त मेसिनले
कहिले चाहिँ मेसिनले गर्यो हौ यो?
हिजो अस्ति,
होइन हौ,
अन्त कुक्लिङ कुक्लिङ भएको त
यो त जहिले यस्तो म बटारेर बाँध्छु त्यही भएर यस्तो भएको नि।
तपाईँले खोइ के
कपाल बोक्सी भइसक्यो नि मान्छेको।
मजाले कि केले पो गरेको थियो नि।
मजाको त्यो के भन्छ कर्ली कपाल हुन्छ नि त कस्तो, तर मेरो चाहिँ लामो कपाल छ क्या, लामो कपालमा मजाले पुग्दैन।
नगेनले पो उसको दिदीले त्यसो गरेर हाल्दै त्यसको छेउमा चुना कता तँलाई भन्दै क्या आयो यो हाँस्दा
सो मैले पनि टिकटकतिर कता कता देखेर गरेको हुँदो रहेछ होइन, तर लामो कपालमा चाहिँ मजाले अलिक नभ्याउँदो रहेछ।
मजाले
लामो कपालमा चाहिँ त्यो केले
गनाउँदैन मजाले गरेर कपाल गनाउँदैन मजा जस्तो।
गनाउने मजा पो गर्नु भएन त।
ए
के कुरा गर्छ यसले?
नयाँ
नयाँ होस् पुरानै होस् तर धुको हुनु पऱ्यो नि त, गनाउने नगनाउने हुनु पऱ्यो होइन साथीहरू, त्यही हो नि त कुरो त। गनाउने मजाले त कसले गर्छ त हौ, रातभरि त्यो सुँगेर मान्छे मर्दैन, त्यो गनायो भने त राति त राख्नुपर्छ नि त एक दिन त। मैले नि अस्ति ट्राई गरेको तर मेरो चाहिँ मजाले नपुग्ने क्या, कपाल लामो छ नि त मेरो चाहिँ, एकदम यस्तो लामो छ कपाल चाहिँ, अनि त्यही भएर मेरो चाहिँ मजाले हुँदैन।
मेरो नि यस्तो लामो छ।
अनि मैले चाहिँ केले भने एउटा सानो सानो सलले गरेको थिएँ मैले चाहिँ, मजाले नि एकचोटि ट्राई गरेँ मजाले त, तर मेरो कपाल मजा छोटो भएर लामो मजा थिएन, त्यही भएर मैले छोटो छोटो मजाले गरेको थिएँ, नपुगेर भएन मेरो, हुनु चाहिँ भएको थियो तर हल्का पुगेन होइन। अनि त्यही भएर मैले पछिको टाइममा चाहिँ फेरि मैले त्यो सलले गरेको थिएँ, त्यस्तो मजाले बसेको थियो।
हजुर।
हजुर हजुर।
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 हजुर भन्नुहोस्।
हजुर, राम्रो हुँदो रहेछ कर्ली।
उयो च्याट जिपिटीले जस्तो एम्बापेको फुल नेम भन्दा मेरो
त्यो च्याट जिपिटी त घोप्टे हो नि, त्यो त कम्तीको छैन, जे आयो त्यही बोलिदिन्छ नि त्यसले त।
एम्बापेको फुल नेम के हो भन्दा त मेरो नाम मन्जु तामाङ, ए मन्जु हो भन्नु।
सो त्यसैतिर मान्छे हामी घर जाने, यहाँ गफ धेरै भइसक्यो, अब घर जानु पर्ने, घरमा गएर यो घाँसहरू गाईबस्तुलाई दिइहाल्नु पर्ने, यसको हल्ला धेरै हुँदैछ फेरि होइन।
आमा मेरो त अनि च्याट जिपिटीमा त अनि फोटो लगाउनै हुँदैन त, अपग्रेड हो कि अपडेट भन्छ त, अपग्रेड त्यहाँनिर नि उयो एडिट गर्नु।
च्याट जिपिटीमा चाहिँ किन लाउनु त फोटो? त्यस्तो गर्नु हुँदैन अरे, मैले भनेको, म त गर्दिनँ।
किन?
किन चाहिँ लाउनु त?
मेरो फोटो होइन नि त, गेमको एडिट फोटो
कसको? किन च्याट जिपिटीबाट एडिट गर्ने हो त?
फोटो एआईदेखि उयो बनाइदिन्छ क्या, त्यो उयो जोडाएर त्यो उयो पछाडिपट्टि आफ्नो।
होइन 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 होइन, म त सुन्दिनँ यस्तो कुरा। सुसातिर अब चाहिँ हामी घर जान्छौँ। यहाँ गफ धेरै जाडो हुनु थालिसक्यो, म त गएको।
हजुर
उता माथि हेरौँ न, कुहिरो लाग्यो, ड्याममा आयो कुहिरो, पानी पर्ने हो कि आज त।
जानु घर तपाईँको।
ल कान्छा चाहिँ यहीँ बस ल, म चाहिँ गएको, बाई बाई।
ल म फोन समातेर देखाइदिनु गएकोले।
ल ल, क्यामेरा छोपेर चाहिँ कताबाट देखाउने अनि?
ल ल ल जानु, ल ल जानु।
म गएको, यहीँ बस नि फेरि।
अब यहीँको यहीँ 9 मिनट।
अँ कान्छा धेरै बसिसक्यो नि त। मलाई त एकदम बौला जस्तो देखिरहेछ होला यहाँ। साथीहरू होइन, ल्याङटी हुनुको उपाय यही हो। ल्याङटी हुनुको त अनि यस्तो ठुल्ठुलो कपडा लाउनुपर्छ होइन, अन्त यत्रो देखिहाल्छ नि। खुकुरीले काटिदिन्छु नि फेरि, के सोचेको,
लाइक
दिन्छु नि न्यु खोज्ने होइन नि मलाई। आयो साथीहरू, साह्रै ल्याङकुटी भयो भने चाहिँ होइन, अनि यो कपडा मलाई मोटो देखेको छ होला नि होइन, देखेको छ, म यस्तो मोटो हुन्छु। आइज न, नजाने
म नजाने, भिडियो बनाइदिँदैछु त म भिडियोग्राफर हो,
भिडियोग्राफर।
म भिडियो मेन हो।
अनि अलिक नजिक आउन क्या, तल तल तलको तलै बसेर बनाएको चिप्लिसक्यो यहाँ माथि चाहिँ।
मेरो खुट्टा मर्किरहेको छ क्या, दुइटा खुट्टा अहिले
यो मर्केको मान्छे फेरि गाउँ डुलिरहन्छ पो त।
भलिबल खेल्नु परेन।
चिप्ल्यो, थिच्यो तान्न, मलाई अर्को हातले तान तान्न।
जान्दैछु त।
यस्तो हुन्छ क्या नि, त्यही भएर मलाई बिसाउनु मन लाग्दैन।
भिडियोग्राफर ग्रामिटी।
यस्तो गरौँ छ, बिसाएपछि झन् गरौँ हुन्छ। अँ त्यो बोक्ने आफ्नो, मलाई यहाँ गरौँ भइरहेछ झन्।
अब अल्छी लाग्यो
लु
गाई, अल्छी लाग्यो गाई भन्नुपर्ने, गाई भन्छु नि म त।
छिटो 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 जाउँ, छिटो जाउँ।
भाँच्यो होला।
के गरे त नि खुकुरी?
यो
कान्छा दह्रो छ साथीहरू, मभन्दा दह्रो छ यो कान्छा।
खुट्टा भाँच्यो, दुखो हो पो त।
अँ त्यो त साथीहरू लाग्दैको अब घरतिर, अब भरे भोलि भेटौँ ल। के गर्छ यसले? त्यो अलिक घाँस उँभो राख्न त, अलिक उँभो ठेल न, पल्टिन आँट्यो, पल्टिन आँट्यो, उँभो ठेल, तारेले तान्छ फेरि। सारेर अलिक उता उता फाल्न त घाँस। पल्ट्यो कान्छा, पल्टिनु नदिने, यहाँ गोरुले तान्छ, छिटो न। सो साथीहरू हामीले चाहिँ ल्याएर गोरुलाई घाँस पनि दिइसक्यौँ।
तपाईँको पनि माटोमा दल्दिनु यो।
अहिले उसको फोहोर छ भन्दैमा मेरो पनि फोहोर गरिदिने। गाईले पनि घाँस खाँदैछ, सबैलाई हामीले चाहिँ घाँस पनि दिइसक्यौँ। त्यो मटन ट्याङ चाहिँ कुदेर हिँड्छस्, खाएछ अब घाँस मस्त। मेरो गोरु बाख्रा यहाँभित्र नि छ, यहाँभित्र नि खाँदैछ, खाँदैछ अरे, खाँदैछ अरे मेरो बाख्राहरू। सब चाहिँ घर लाग्दिएको म चाहिँ, लु खाएर बस। आइ मेरो मनाइहरू पनि सबै घाँस खाने भएको छ है, सबै घाँस खाने भएको छ। यहाँ हेर न साथीहरू, खोर्सानी सबै मरेर सक्यो, पाकिरहेको छ, यो टिप्नु पर्ने भएको छ पाकेको चाहिँ सबै। हेरौँ न रुख मरेर के भयो। लाग्दैको घरमा हो।
घाँस दिइहाल्यौँ हामीले ल्याएर नि। अब यो चाहिँ फेरि भरेलाई लुखा हो घाँस।